सो सुरु भइसकेको छ गाइस हाम्रो भिडियो चाहिँ है। हामी चाहिँ यहाँ जोरपाटीदेखि चुनिखेल डाँडासम्मको भ्लग गर्नु लागिरहेको छौँ। सो स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, अनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा पनि है त। सो सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु, सब्सक्राइब गरिसक्नु भएको छ भने एउटा लाइक र कमेन्ट गरिदिनु होला। टक्क लगाएर के छ र आफ्नै धनी पारामा है। सो चल्दियौँ हामी, लागिसक्यौँ हामी है। मजा आइरहेको छ गाइस। सो निस्किनु लाग्यो है शम्भु डाँडामा
निस्किनु लाग्यो है शम्भु डाँडामा।
चाहिँ, ए शम्भु डाँडा रे फेरि होइन, उता जोरपाटीमा चाहिँ निस्किनु लाग्यो। हामी चाहिँ टक्क लगाएर यता जोरपाटीको अपोजिट साइडमा छौँ। उही के हो, मामाले त स्कुटर त लागिरहेछ त यार, सुन्यो भने मलाई मार्छ यार,
ओइ के हो, मामाले त स्कुटर त लागिरहेछ त यार। सुन्यो भने मलाई मार्छ यार।
बाँधिएछ यार बिचराहरूको को कसको हो। ठिकै छ, त्यस्तो ठाउँमा पार्किङ गर्नुहुन्न। यो गाडी त यार हामी जहाँ जान्छ त्यहीँ जान्छ त यार। हामी त उता राइट लाग्नुपर्छ यार, कहाँ जाने? राइट राइट ल सही हो, यो गाडी पनि राइट नै लाग्ने रहेछ, हामीलाई सजिलो भयो। उही बाटो पो खतम छ त यार। सो फाइनली हामी चाहिँ जोरपाटी निस्किसक्यौँ। यहाँबाट जानुपर्ने हुन्छ हामी सिधै चुनिखेल डाँडा है त। लास्टै उकालो छ, स्कुटरले चाहिँ तान्ने हो कि होइन है, त्यो कुरामा चाहिँ अलिक टेन्सन भइरहेछ है, तान्ने हो कि नतान्ने हो भनेर। नत्र चिल तरिकामा हिँडिरहेको छु है। ए बाटो त यता नि दामी छ गाइस, दामी छ। पहिला पहिला धेरै हिँडेको, यो गाडीले गर्दा चाहिँ झ्याउ हुन्छ कि। हेर्नु न, यस्तो ठाउँमा एकदम सुताउँदै लानुपर्ने ठाउँमा यसरी बिस्तारै लागेर कहाँबाट हुन्छ यार गाडी।
हेर्नु न, यस्तो ठाउँमा एकदम सुताउँदै लानुपर्ने ठाउँमा यसरी बिस्तारै लागेर कहाँबाट हुन्छ यार गाडी।
अगाडिबाट आइरहेको छ है। दामी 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 दामी। उही बाटो चाहिँ दामी रहेछ गाइस, फाइनल्ली दामी रहेछ बाटो है। यस्तो ठाउँमा त हो नि 80 90 95 कटाउने होइन।
यस्तो ठाउँमा त अनि 80, 90, 95 घटाउने होइन।
यता त चिसो हावा आउँछ त यार, सही हो। हावा चाहिँ टक्क लगाएर चिसो आइरहेछ दामी पारामा है। हामी चाहिँ अलिक स्पिड स्पिड जानुपर्ने हुन्छ गाइस, किनभने हतार छ नि त, हामीलाई छिटै पुग्नुपर्ने छ पसलमा होइन। टक्क लगाएर यस्तो बाटोमा नकुदाइ कस्तो बाटोमा कुदाउनु त यार। हेर्नुहोस् न, यस्तो खाली छ, यस्तो मजै मजा आइरहेको छ। सो मेडिकल कलेजतिर आइपुगिसकेको अवस्थामा छ गाइस। एउटा हात छैन रहेछ बिचरा दाइको, एउटा हातले चलाउने रहेछ, गाह्रो भइहाल्यो। यो बाटो त छोटो जस्तो लागेको थियो यार, कस्तो लामो पो रहेछ त हौ। यो बाटो त हिँडेरै पो पुग्थ्यो हौ हामी उता जोरपाटी त।
5 मिनट, 10 मिनटतिर, 10 मिनटमा चाहिँ पुग्छु। छोरीको छ मन। रक। सो हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। के हो यो ठाउँको नाम चाहिँ त्यति एड्रेस थाहा भएन है। यहाँबाट चाहिँ अब राइट लाग्नुपर्ने हुन्छ। हामी यहाँबाट माथि चढेर जानुपर्छ है, हिँडेर गयो भने चाहिँ। तर हामी यहाँबाट लेफ्ट लागेर टक्क लगाएर जानुपर्ने हुन्छ। तान्छ कि तान्दैन स्कुटरले भन्ने कुरा चाहिँ हो है। पिच गऱ्यो भने त जान्छ यार मजाले। पहिला चाहिँ पिच गरेको थिएन कि। यस्तो बाटो छ नि यार गाइस, कहाँबाट तान्ने है बाटो त। यस्तो उकालोमा स्कुटरले धन्नै हो नि यार गाइस। बाटो यस्तो खतम छ यार। बाइक भइदिएको भए त मजाले तान्थ्यो। अब स्कुटरले यस्तो बाटोमा यार, पहिला त झन् अफरोड थियो यार। जे होस्, पिच भएर चाहिँ अहिले धेरै राम्रो भयो। ओइ, स्प्लेन्डरले यसरी तान्छ यार, तर सिङ्गल भए त स्कुटरले नि तान्थ्यो है। अब डबल डबल छ अनि कहाँबाट तान्नु त यार। उही कस्तो बाख्राहरू चारिरहेछ यार, गाउँघरतिर जस्तो। गाउँघरकै याद आउने यार। हामी चाहिँ लागिसक्यौँ गाइस सुनिखेलको बाटो। यो बाटोबाट दामी हुन्छ नि सुनिखेलमा। पहिला चाहिँ हामी बाइकमा जान्थ्यौँ टक्क लगाएर मजाले। ओइ दामी यार दामी, हावा पनि दामी आइरहेको छ भनौँ। तर यो उकालो अलि उकालो बाटो भयो क्या, अलि ओह्रालो भइदिएको भए चाहिँ दामी हुन्थ्यो। यस्तो उकालोमा धन्नै हो नि यार। यो बाटो चाहिँ अलि राम्रो भइदियो। हेर्नु त फुल डरिरहेछ यार, इन्जिन पड्किला जस्तो भइसक्यो यार। मजाले घुसमाले तान्छ यार बाटो। यो बाटो चाहिँ अब के भन्नु यार यो बाटोलाई। हेर्नु न यस्तो छ यार बाटोको हालतमा कसम।
होस् न, म मात्रै मन्त्री होस् न, सबलाई म तेल हालिदिन्छु कि यो बाटो सब तेलै तेल हालिदिन्छु म सब।
मन्त्री चाहिँ भयो भने माछाले सबै म होइन तेर्सो गरिदिन्छु, सिधो बनाइदिन्छु कि सिधा।
यताबाट जाउँ, यताबाट चल्दिउँ गाइस के छ र आफ्नै त अनि पारामा। उइमा के हो के हो के हो, उफर्छ त यार। आम्मामा यार बाटो त खत्तम रहेछ त यार, फर्केर जानुपर्छ के हो। फेरि स्कुटर बिग्रियो भने त ल्याङ हुन्छ नि। यता नजिक फेरि ग्यारेज पनि छैन होला, छैन होला त होइन, छैन नै छैन। यस्तो ठाउँमा कहाँबाट हो यस्तो एडभेन्चरहरू भए पो मजा आउँछ त यार, टक्क लगाएर। केही छैन हाम्रो यो हुन्छ बिस्तारै बिस्तारै सबै कुरा। वेट, यस्तो बाटो हेर्नु न यार, मासाले गाडी आइरहेको छ यार यस्तो बाटोमा नि। ओइ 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 मा कसम, यस्तो बाटो छ यार, खत्तम के गाइस, खत्तम महा खत्तम भइरहेछ क्या यो बाटो। बनाउनु पऱ्यो कि यो बाटो चाहिँ अब, यसरी त भएन नि यार। ओह यस्तो छ यार, यस्तो धुलो उडिरहेको छ मा कसम, यस्तो धुलो उडिरहेको छ, छ्या झ्याउै लाग्थ्यो कि यो बाटो सम्झिँदा। 3 घन्टा यस्तै बाटोमा चलायो भने मान्छे मर्छ यार, रुगाले नि मर्छ र थाकेर नि मर्छ। खत्तमै पो छ त हौ बाटो न कसम। यस्तो बाटोमा ल्यायो भने चाहिँ स्कुटर क्या नयाँ स्कुटर 3 दिन नि हुँदैन है। यस्तो छ यार, डट बाइक मात्रै ल्याउनु पर्ने रहेछ कि यो बाटोमा चाहिँ। यस्तो
धुलो उडिरहेछ यार फेरि, आम्बो मारिहाल्यो नि यसरी त।
जिउँदो लास बनाइहाल्यो नि यार गाई यसरी त।
जिउँदो लास बनाइहाल्यो नि यार गाइस यसरी त।
ल हेर यो बाटोमा के भएको, यस्तो बाटो छ। मेरो फोन चाहिँ झार्छ होला यार माछाले यस्तो बाटोमा। उयो भिडियो पो भइरहेको छ कि छैन? वेट, अफरोड अफरोड, अझ त अफरोडै अफरोड चल्यो त यार, अफरोडै अफरोड यार। अझ पहिला यतातिर हामीले नि जम्मै पानी खान्थ्यौँ साइकल लिएर आउने बेला। वेट हेर्नु न यस्तो छ यार बाटोमा आएको छ। फेरि माथि पुगेपछि दामी छ कि बाटो। केही पाउनुको लागि केही गुमाउनु पर्छ भन्ने चाहिँ यही रहेछ है गाइस। हेर्नु न यता यस्तो बाटो छ, अब माथि पुगेपछि फेरि दामी छ बाटो। खै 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 यस्तो बाटो छ, यसरी त गाह्रो भइहाल्यो नि। स्कुटरले नि नतान्नु खोज्छ यार। सो अब चाहिँ निस्किनु लाग्यौँ हामी, आइपुग्नु लाग्यो भनौँ है। सो बल्ल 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 निस्किसक्यौँ गाइस, निस्किसकेको छौँ हामी है। नराम्रो बाटोबाट राम्रो बाटो टक्क लगाएर है, दामी बाटो छ। ओ यस्तो हो नि त, ओ यो हो नि त पारा छ र आफ्नै तानी पारामा। धेरै टाइम पछि आएको यार यो बाटोमा चाहिँ माछाले, आफ्टर अ लङ टाइम पछि भनौँ न है। पहिलो पहिलो चाहिँ आइरहेको हुन्थ्यो हामी, भिडियो पो भइरहेको छ कि छैन है। यतातिर चाहिँ राइडरहरू आउँछ कि प्रायः धेरै, हामी चाहिँ हेर्नुकै लागि होइन आउँथ्यो पहिला पहिला चाहिँ। पहिला पहिला चलाउनु आउँदैन थियो हामीलाई, हेर्नुको लागि आउँथ्यो। अहिलेमा देखाउनुको लागि आउनु पर्थ्यो, के गर्नु बाइक छैन है स्कुटरमा के देखाउनु, एकदम सुताइदिन्थ्यो यार यस्तो बाटोतिर त किन अहिले मजा आइरहेको छ गाइस, मजा आइरहेको छ। वान मिस गेम फिनिस हुन्छ है हुनु चाहिँ यो बाटोमा। वान मिस गेम फिनिस भनेको चाहिँ यही बाटोमा है गाइस। हेर्नु त यस्तो बाटो छ।
यो नि त राइडको मजा। कन्ट्रोल गर्नु सकेन भने चाहिँ गाइस जान्छ यहाँ फेरि है। कन्ट्रोल गर्नु सकेन भने जान्छ भनौँ न। ओइ यस्तोतिर हो क्या महाकसम जाने भनेको चाहिँ है। ओइ मजा आइरहेको छ गाइस। ओइ यस्तो बाटोमा हो क्या जाने भनेको। सुनिखेलको बाटो नि हामी आज फाइनल पुरा गरिसकेको छौँ गाइस। यो बाटो त उता उता त खतम छ त यार, नजाउँ कि के हो उता, नजाउँ कि के हो, यतैबाट फर्क्यौँ कि के हो।
खै उताबाट।
धेरै ढिलो हुन्छ त यार उताबाट त, फेरि खत्तम छ त यार फेरि बाटो उता त, जाउँ कि नजाउँ भइरहेछ गाइस। उफ मायालुले आऊ भन्छन् बेलुकी, जाउँ कि नजाउँ भन्, टक्क लगाएर हामी चाहिँ आइपुगिसक्यौँ गाइस। ऊ गर्मी, के साह्रो गर्मी यार, हात पनि फेरि फोहोर हुन्छ यार, फोहोर छ त यार।
खै त ताल मोबाइल चाहिँ होइन।
ल सो आइपुगिसक्यौँ गाइस सुनिखेल डाँडामा। यस्तै त हामी भक्तपुरमा गएर आएको है भर्खरै, जोरपाटीबाट सुरु गरेको हामी चाहिँ आइपुगिसक्यौँ अहिले सुनिखेल डाँडातिर है त, टक्क लगाएर। सो भिडियोलाई हेर्दै गर्नु होला, हामी दामी दामी भिडियो बनाउनेछु, टक्क लगाएर एकछिनमा भेटौँ। सो गाइस म चाहिँ फाइनली पसलमा आइपुगिसकेँ है। सो आजको भिडियो यस्तै भयो है। माथि गएर चाहिँ के सोचेर गएको थिएँ त्यो चाहिँ भएन कि, अब माथि गएर नि फर्किहाल्नु पर्ने अवस्था भयो कि, थोरै काम पऱ्यो त्यही भएर फर्किहाल्यो गाइस। सो भिडियो कस्तो लाग्यो हजुरहरूको प्रतिक्रिया कमेन्ट बक्समा दिनु सक्नुहुन्छ। सो धेरैभन्दा धेरै तपाईँहरूले सपोर्ट गरिदिनु पर्ने हुन्छ। अहिले चाहिँ मलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला र हामी अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। आजको लागि बाई बाई गाइस।